काठमाडौँका मेयरको पनि त्यो आर्थिक घोटाला भयो कि भन्ने शङ्का उहाँहरूले गरिरहनु भएको छ। एमालेका नेताहरू भनिरहनु भएको छ अब छानबिन गर्नुपर्छ।
किन भन्दा तपाईँको घरमा मात्रै लगाउनुहोस् न त,
यो ब्लक हटाएर चाहिँ उहाँले ग्रेनेड लिएर लाउनुभयो, मार्बल ल्याएर राख्नुभयो, अब उहाँमाथि चाहिँ अख्तियारले छानबिन गर्नुपर्छ भनेर लेख्न थालिसक्यो।
गर्नुहोस् न छानबिन, जनताले छान।
किन महँगो चाहिँ ग्रेनाइट लिएर लगाइयो भन्ने छ, किन फालियो?
म यो तपाईँ छ नि महँगो त्यो उहाँको घरमा मात्रै लगाउनु पर्ने हो ग्रेनाइट। बालेन शाहलाई टार्गेट गरिराखेको छ, त्यो स्वतन्त्र मेयरलाई टार्गेट गरिरहेको छ। म त्यसलाई प्रश्न गर्न चाहन्छु, तपाईँले त्यो जम्मा गरेको पैसा तपाईँको व्यक्तिगत पैसा हो फिक्स डिपोजिटमा लगेर राख्नको लागि?
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थारुक। आज म संवाद गर्दैछु, प्रबुद्ध व्यक्ति हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ उहाँ, डाक्टर राजेन्द्र पाठकसँग देशको पछिल्लो राजनीति विषयवस्तुसँगै विशेष गरी धर्म संस्कृतिसँग जोडिएर पनि आजको अङ्कमा म अलि संवाद गर्ने प्रयास गर्नेछु। विशेषतः सत्ता पक्ष र प्रतिपक्षको बीचको जुहारी चलिरहेकै परिस्थितिमा जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादवले चाहिँ अध्यादेशमा साथ नदिने सङ्केत गरेसँगै सरकार दोधारमा परेको छ। अब सरकारसँग विकल्प के हुन सक्छ? प्रस्तावित अध्यादेशमा केही संशोधन गर्ने या भनौँ अध्यादेशमा चाहिँ संशोधनको प्रस्ताव राखेर अगाडि बढ्छ या ब्याक हुन्छ सरकार, यो हेर्न बाँकी छ। हलो अड्केको छ, गाँठो परेको छ। राष्ट्रिय सभामा उपेन्द्र यादवको रणनीतिसँगै अब सत्ता पक्षभन्दा प्रतिपक्ष बलियो अवस्थामा देखिएको छ अध्यादेशको मामलामा। र यो वर्तमान सरकारसँग अपेक्षा जनताको धेरै थियो, तर यो सरकारले जनअपेक्षा अनुसार काम गर्न सक्यो कि सकेन? यो व्यवस्था कति सफल भयो? आम नागरिकले अहिले जसरी चाहिँ चर्चा गरिरहेको परिस्थिति छ, विशेषतः सरकारले नागरिकले अनुभूति हुने गरेर परिणाम दिनु पर्थ्यो, तर यो सरकार के साँच्चीकै सफल भयो? दुई ठुला दल एक ठाउँमा उभिँदा समेत सरकारले परिणाम नदिनुको पछाडिको मुख्य कारण के? नेताको नेतृत्व असफल या व्यवस्था नै असफल, यो सिस्टम नै यस्तै हो, गन्जागोल भइरहने, यो ठाउँमा जोसुकै आए पनि परिणाम दिन नसक्ने नै हो। मैहु भन्ने धुरन्धर नेता जेल नेल खाए, व्यवस्था परिवर्तन गरे, तर जनताको जीवनसँग जोडिएको अनुभूति हुने गरेर डेलिभरी गर्ने सवालमा या भनौँ अवस्था परिवर्तन गर्ने सवालमा न शिक्षा छ, न स्वास्थ्यमा परिवर्तन छ, न रोजगारी पाएका छन् युवाहरूले। आज सरकारप्रति चौतर्फी एक किसिमको असन्तुष्टि देखिन्छ। छिमेकी राष्ट्र भारतमा अहिले तपाईँले हेर्नुभयो महाकुम्भ चलिरहेको छ। हजारौँ नेपालीहरू आस्था लिएर चाहिँ हिन्दू धर्मावलम्बीहरू महाकुम्भका निम्ति प्रयागराज यही उत्तर प्रदेशमा पुगिरहनु भएको छ। यता चितवनको देवघाटमा पनि यो चलिरहेको छ। अब मान्छेहरूले आफ्नै भन्छन् यही नदी भएर जान्छ भन्नेहरू पनि छन्, होइन, एउटा चाहिँ महत्त्वपूर्ण देवघाट पनि हो। देवघाटलाई चाहिँ एउटा पवित्र तीर्थस्थलको रूपमा हेरिएको छ। तर प्रयागराजमा चाहिँ अहिले जो सुरुवाती दिनदेखि आजको दिनसम्म हेर्ने हो भने करोडौँ मान्छेहरूले त्यहाँ चाहिँ दर्शन गरिसकेका छन्, तर नेपालका कोही पनि ठुला भिआइपीहरू त्यहाँ पुगेनन्। हेर्नुहोस्, मेरो जानकारीमा छैन उहाँहरू पुग्नु भएको भए प्राइभेसी कहाँ छ, उहाँहरूले किन प्राइभेट रूपमा राख्नु भएको छ? न देशको प्रधानमन्त्री, न राष्ट्रपति, न देशका मयु भन्ने, न शक्तिपीठका भनौँ न मठाधीश भनिनेहरू कोही पनि गएको देखिँदैन। किन जानु भएन? आम सर्वसाधारणहरूको घुइँचो छ, लामबद्ध छन् मान्छे, भ्याइ नभ्याइ रात रात पनि पुगिरहेको अवस्था छ। यावत विषयसँग विशेषतः म राजेन्द्र पाठकसँग यो विषयलाई पनि किन कोट्याउँछु भने नेपालमा हिन्दू राष्ट्रको विषय र विशेष गरी चाहिँ धर्मसँग निकट भएर उहाँले पनि क्याम्पेन गरिरहेको कारणले यो विषयलाई पनि कोट्याउँछु। राजेन्द्र सर, स्वागत छ यहाँलाई।
धन्यवाद नवराज सर।
के गर्दै हुनुहुन्छ आजकल, केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले त तपाईँसँग संवाद गर्दैछु, त्यस्तै संवाद थुप्रै मिडियाका साथीहरूसँग पनि हुन्छ, बेला बेलामा अरू प्राइभेट कामहरू पनि हुन्छ, हामी यस्तै काममा अल्झिराखेका छौँ।
म सुरुवात अलिकति जोडाउँ सर, यो तपाईँ त भारत गइरहने मान्छे, तपाईँको मैले सोसल मिडिया यसो फर्काएर हेर्ने हो भने त्यहाँ देखिन्छ विभिन्न चाहिँ आचार्यसँग तपाईँको तस्बिरहरू म देख्छु। तपाईँ भारत गएर चाहिँ राम्रै सम्बन्ध भएको व्यक्ति, यत्रो महाकुम्भ लागेको छ, तपाईँ किन जानु भएन? या मन लागेन, त्यसको महत्त्व देख्नु भएन, या महत्त्व छ तपाईँले चाहिँ त्यो समय मिलाउन सक्नु भएन, के हो प्लिज?
नवराज सर, बडा समय सापेक्ष र नकोट्याइ नहुने विषयलाई तपाईँले आज कोट्याउनु भएको छ। अलिकति समय दिएर यसैमै चर्चा गरौँ होला भन्ने मलाई पनि लागिराखेको छ। बडा महत्त्वपूर्ण क्वेसन गर्नुभयो, धन्यवाद छ। म त्यो महाकुम्भमा नजाने इच्छा भएर नगएको पनि होइन, जाने इच्छा पनि छ, जाने समय असाध्यै कम छ र मलाई हरेक तीर्थसँग उत्तिकै सम्मान छ। हाम्रा देशमा पनि थुप्रै तीर्थस्थल छन्, भारतवर्षमा पनि थुप्रै तीर्थस्थल छन्, इन्डियामा पनि थुप्रै तीर्थस्थल छन्, इभन हिन्दूका तीर्थस्थल त दक्षिण एसियाका थुप्रै राष्ट्रहरूमा छन्। हामी जानुपर्छ, हामीले सम्मान राख्नुपर्छ। र एउटा कारणले हाम्रो हिन्दू धर्मले धेरै विशाल छाती खोलेर देखाएको छ क्या। जस्तो पुग्न नसके पनि मन पुग्यो भन्छ, तन पुग्न सक्छ सक्दैन अलग कुरा हो, तन शुद्ध पनि हुन्छ कि हुँदैन फरक कुरा हो, तर मन शुद्ध हुनुपर्छ र मन पुग्नुपर्छ र तीर्थको स्थलको भ्रमण मनले गर्नुपर्छ सबभन्दा पहिला, त्यसपछि मनले नै दर्शन गर्नुपर्छ भगवानको, परमेश्वरको, र त्यो मन नै शुद्ध बनाएर भगवानको आराधना गरियो भने मात्रै प्राप्ति छ। र निर्माण पनि यसैमा छ, बुद्धिज्ममा निर्माण भन्छ, मोक्ष भन्छ हिन्दुइज्ममा, र मोक्ष पनि यसैमा छ भनेर भगवान्ले भन्नुभएको छ। त्यस कारणले हामी कथम कदाचित पुग्ने प्रयास गर्छौँ, पुगेनौँ भने पनि मन पुर्याउँछौँ, मनले स्तुति गर्छौँ, भगवानको साधना गर्छौँ। र हाम्रै देशमा पनि त्यही लेभलका तीर्थस्थलहरू छन्, हामी त्यहीँ पनि कतिपय स्थानमा पुग्न भ्याएको छैनौँ। यहीँ नजिकै आराध्य देव पशुपतिनाथ हुनुहुन्छ, त्यहाँ पनि हामी पटक पटक पुग्न भ्याउँदैनौँ। अब तपाईँ परदेखिबाट आउने यात्रुहरू, जस्तो इन्डियाबाट आउने भक्तजनहरू त्यही पशुपतिमै बास बस्न पाए हुन्थ्यो जस्तो गर्छन् होइन, रातभरि पनि त्यहीँ बस्न पाए हुन्थ्यो जस्तो गर्छन्। तर हामी यहीँ नजिकै छौँ, नजिकको तीर्थ हेला भन्ने एउटा उखान कहावत छ नि नेपालीमा, भने जस्तै अब हामी सायद त्यसो भएर पनि होला, आज भोलि पुगिहाल्छौँ नि अथवा पर्सि पुगिहाल्छौँ नि, गइहाल्छौँ नि, त्यहीँ त हो नि भन्दा भन्दै यस्तो हुनसक्छ।
तपाईँलाई भगवान्प्रति विश्वास छ सर?
हेर्नुहोस्, भगवान्प्रति विश्वास नहुने मान्छे संसारमा असाध्यै कम होला मेरो विचारमा। अन्ततोगत्वा मान्छेले अन्तिम अवस्थामा भगवान्लाई नै सम्झिन्छ होला र भगवान्लाई सम्झिने भएकै कारणले नै होला गीताको 18औं अध्यायको 66औं श्लोकले भनेको छ, भगवान पशुपति के अरे कृष्ण, भगवान श्रीकृष्णले भन्नुभएको छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। चाहे जीवनमा जुनसुकै कर्म गर, जुनसुकै व्यवहार गर, जुनसुकै आवश्यकतालाई टाल, जेसुकै गर, तर मृत्युको मुखमा पुग्ने बेलामा मेरो नाम मात्रै ल्याऊ भने पनि तिम्रो मोक्ष हुनेछ भनेर भगवान श्रीकृष्णले त्यहाँ भन्नुभएको छ। त्यस कारणले नाम लिनु र सम्झिनु, मनमा राख्नु पनि ईश्वरको कृपा हो, ईश्वरको पूजा गरे सरह हो, पुगे सरह हो, तन पुगे सरह हो, सारा स्तुति गरे सरह हो भन्ने मलाई लाग्छ।
अहिले प्रयागराज हाम्रो छिमेकी राष्ट्र भारतको उत्तर प्रदेशको एउटा पवित्र तीर्थस्थल, चार धाम मध्येको एउटा धामको रूपमा त्यसलाई हेरिँदो रहेछ। राम्रो एउटा यो अहिले त्यहाँ करिब करिब 144 वर्षपछि यो लागेको भन्नुहुन्छ उहाँहरूले होइन, यो प्रचार पनि भइरहेछ महाकुम्भको प्रयागराजको बारेमा। नेपालीहरू रात अधरात भनौँ न समय म्यारेज गरेर गइरहनु भएको छ, यो एउटा आस्था नै हुनसक्छ सर।
गइरहनु भएको एकदम राम्रो कुरा हो।
नेपालीहरू यति गएका छन् त्यहाँ, मैले देख्छु सोसियल मिडिया हेर्दा देखिन्छ, टिकटकमा देखिन्छ, उहाँहरूले हालिरहनु भएको छ। यो प्रयागराज किन जाने सर, के हो लाग्छ तपाईँलाई, के बुझ्नु भएको छ तपाईँले?
हेर्नुहोस्, यो हिन्दूको आस्थाको केन्द्र हो। अब हरेक 12 वर्षमा एकचोटि कुम्भ मेला लाग्छ। भगवान विष्णुको कुण्डलको कमाण्डलमा भएको चाहिँ नि अमृत घडा जहाँ जहाँ पोख्यो त्यहाँ त्यहाँ चाहिँ कुम्भ मेला लाग्छ भन्ने एउटा कहावत छ हिन्दू धर्ममा। र त्यहाँ पनि त्यही पोखिएको अमृत 12 वर्षमा एकचोटि त्यहाँ प्रकट हुन्छ र त्यसलाई चाहिँ नि अमृत पान गरे सरह हुन्छ त्यहाँको पानीले, जलले स्नान गर्दा भन्ने एउटा हाम्रो आस्था छ, विश्वास छ। अब हुन त हिमालको पानी त्योभन्दा पनि शुद्ध हुन्छ, साँच्चीकै अमृत हुन्छ, यतिबाटै जाने हो।
हो त, यतैबाट जाने त हो।
तर त्यहाँ गयो भन्दैमा त्यो अशुद्ध भन्न खोजे होइन, साँच्चीकै विशुद्ध छ प्रयागराज। हाम्रो चारै धाम साँच्चीकै विशुद्ध छ, हाम्रो आस्था हो, सबैभन्दा शुद्ध हो भनेको आस्था हो, मन हो, तन हुँदै हुँदैन भन्ने कुरा प्रष्ट छ होइन। नदी सफा नभए पनि नदीको आस्था सफा छ होइन, स्नान गर्ने ठाउँहरूको आस्था सफा छ।
राइट।
त्यस कारणले पनि हामी सबैले त्यसलाई विशुद्ध मान्नै पर्छ। र हामी त्यहाँ पुग्न सकेनौँ भने पनि त हाम्रै यहीँ नजिकै देवघाटमा त्यत्रो मेला लागिराखेको छ, चतराधाममा त्यत्रो मेला लागिराखेको छ, ठाउँ ठाउँमा सबै ठाउँमा लागिराखेको छ। हेर्नुहोस्, एउटा कुरो नि नवराजी, बडो महत्त्वपूर्ण प्रश्नका साथमा म एउटा कुरा अर्को जोड्न चाहन्छु। नेपालको प्रधानमन्त्री, नेपालको राष्ट्रपति, अघि तपाईँले ब्याकग्राउन्डमा भनिसक्नु भएको छ, संस्कृति मन्त्री, मुख्यमन्त्री, अरू मन्त्रीहरू, अरू लब्ध प्रतिष्ठित व्यक्तिहरू, मठाधीशहरू, विभिन्न तह र तबकामा रहेका मान्छेहरू त्यो हाम्रो तीर्थस्थलमा किन हेला गर्छन्, किन पुग्दैनन्, किन पुग्नलाई लाज मान्छन्?
अचम्म लाग्छ, अचम्म लाग्छ क्या मलाई।
सुन्नुहोस् है, धर्मनिरपेक्ष त भारत पनि त धर्मनिरपेक्ष मुलुक हो। भारतको प्रधानमन्त्री त्यहाँ गएर स्नान गर्नुहुन्छ आफै योगी सन्यासीहरूसँग, होइन, बाबाहरूसँग, अघोरीहरूसँग। मुख्यमन्त्री आफै सरिक हुनुहुन्छ। भुटानबाट राजा आउनुभयो, नेपालबाट पनि राजा जानुभयो है। अब त्यो म्लेच्छको मुलुकको त्यत्रो व्यवसायी उद्योगपतिहरू पनि त्यहाँ आए, नुहाए, होइन, स्नान गरे।
सेलिब्रिटीहरू
सारा धर्मसँग जोडिएका मान्छेहरू यो स्नान गर्नुपर्छ, यो धर्मसँग हामी पनि जोडिनुपर्छ भनेर आए। तर हाम्रा देशका धर्मनिरपेक्ष नेताहरू हाम्रो त्यहाँ देवघाटमा गएर स्नान गर्नलाई उनीहरूलाई लाज हुन्छ, अप्ठ्यारो हुन्छ। गेरुवा वस्त्र लगाउन उनीहरूलाई लाज हुन्छ, अप्ठ्यारो हुन्छ।
यो के यसको पछाडि हाम्रो नेताहरूमा धर्मप्रति आस्था देखेन या हामी सेकुलर राष्ट्र हो, यसकारण चाहिँ यो तपाईँले अघिल्ले भने जस्तै मनले मान्ने हो नि, तनले के गर्ने भने जस्तै हो,
सर एउटा कुरा होइन
मनले मानेकै छौँ भन्न पनि पाउनुभयो नि त उहाँहरूले, तपाईँकै शब्द सापट्टि लिने हो भने त।
ठिक छ, उहाँले तनले नभ्याएको अवस्थामा मनले मान्ने कुरा आफ्नो ठाउँमा छ, सही कुरा हो। मनले पनि उहाँहरूले मानेको पनि हुनसक्छ। तर कतिपय नेताहरू, अहिले नाम लिन लागेका नेताहरू कहिले पशुपति जानुहुन्न। कमसेकम सधैँ मनले मात्रै त नहोला नि, कहिले कहिले त तनले पनि त उपयुक्त होला नि। त्यहीँ मन्त्री क्वार्टर छ, त्यहीँ प्रधानमन्त्री क्वार्टर छ, कहिले जानु?
उहाँहरूलाई ज्योतिषले दिइहाल्छ नि सर, ज्योतिषले भने उहाँहरूलाई ज्योतिषप्रति विश्वास छ, मन्दिरप्रति विश्वास छैन।
न शेरबहादुरजी जानुहुन्छ,
फेरि
न शेरबहादुरजी जानुहुन्छ, हेर्नुहोस् है, अब न प्रचण्डजी जानुहुन्छ, न केपी ओलीजी जानुहुन्छ। बरु बेला बेलामा त प्रचण्डजीले आफूलाई कम्युनिस्ट पार्टीको नेता भने पनि कहिले कहिले त गेरुवा वस्त्रमै प्रस्तुत गर्नुभएको छ आफूलाई, होइन? त्यो एउटा गर्वको विषय पनि हो।
महाकालेश्वर पुग्नुभयो।
किन भन्दा यस्तो कुराहरूलाई हामीले हेला होचो गर्ने कुरा गर्नु हुँदैन। किन भन्दा उहाँ पनि त त्यही हिन्दू परिवारमा जन्मिनु भएको हो, आस्था त छ नि, मनमा त छ होला नि पक्कै। बाहिर देखाउनु हुन होला नहोला, देखाउन सकिएला नसकिएला अलग कुरा, तर मनको आस्थालाई त कसैले रोक्न सक्दो रहेछ नि सर। भनेपछि उहाँप्रति मेरो एउटा सम्मान छ। त्यस्तै प्रधानमन्त्री केपी ओली यही ल ठिक छ, प्रयागराज त उहाँ जानु भएन, ठिकै छ, ल अन्तर्राष्ट्रिय देशको प्रधानमन्त्री बोलाएर बोलावटमा मात्रै जानुपर्छ, प्रोटोकलका कुरा पनि होला, अलग कुरा होला, उहाँ जानु भएन। तर हाम्रो त्यहीँ देवाघाटमा गएर स्नान गर्नलाई उहाँलाई कसले रोक्यो? हाम्रो शेरबहादुरजी त्यहीँ देवघाटमा गएर स्नान गर्नलाई कसले रोक्यो? कहिले कहिले यसो पशुपतिमा गएर दर्शन गर्न कसले रोकिया छ, केले रोकिया छ, कसलाई रिझाउँदैछन् यिनीहरू, कसलाई खुसी पार्नको लागि यो व्यवहार देखाउँदैछन्? कमसेकम मनमा त होला नि, टिका त कहिले कहिले लाउँछन्
सोलारको पानी तातो हुन्छ सर, नदीको पानी चिसो हुन्छ भनेर निमोनिया लाग्छ भनेर नजानु पनि भयो होला।
होइन? त्यसो हो भने घैँटोमा त्यही पानी तताएर, त्यही पानी मिसाएर त्यहीँ गएर स्नान गरेर पनि त सकिन्छ नि। उहाँलाई कुनै शारीरिक कमजोरीको कारण कुनै अप्ठ्यारो त्यस्तो गाह्रो केही छ भने त के समस्या छ र? समस्या होइन नि। जति यहीँ तातो पानी कुण्डहरू छन् नि थुप्रै, कोही त तातो पानी कुण्डमा पनि कहिले गएर स्नान गरेको देखिँदैन, त्यहाँ पनि त प्रमोट गरेको हुन्छ।
सर के लाग्छ त नेपाल हिन्दू राष्ट्र हुन सक्छ अब?
हेर्नुहोस् सर, धार्मिक टुरिज्म भनेको संसारमा कसैले रोकेर रोक्न नसक्ने र त्यस्तो आस्थाको टुरिज्म हो। जस्तो भारतीयहरू कहिले कहिले पाकिस्तानको मन्दिरमा दर्शन गर्न जान्छन्, तर पाकिस्तान जाँदैनन्, तर पाकिस्तानको मन्दिरले उहाँलाई तानेर लान्छ। हेर्नुहोस् है, यस्तो हुन्छ आस्था भन्ने चिज। त्यस कारणले म हाम्रा नेताहरूलाई म के भन्छु भने यी सब कुराहरू तेजी छन्। त्यस कारणले तपाईँ सेकुलर भइराख्नुहोस्, केही फरक पर्दैन। तपाईँले देशलाई पनि सेकुलर बनाइ नै राख्नुहोस्, त्यो पनि केही फरक पर्दैन। तर तपाईँको आस्थालाई कहिले निमिटान नपार्नुहोस्, नमार्नुहोस्, होइन? त्यसो गर्नुभयो भने के हुन्छ भने धार्मिक टुरिज्म पनि बढ्छ, अर्थतन्त्र पनि चलायमान हुन्छ, त्यहाँका स्थानीयहरूको चाहिँ हरेक चिजबिज सागपातदेखि लिएर हरेक चिजबिज बिक्री हुन्छ, त्यहाँका पूजा गर्ने पुजारी मठ मन्दिरका पण्डितहरूलाई पनि एउटा एक किसिमको उत्साह हुन्छ, हाम्रो प्रधानमन्त्री आउनु भएको छ, हाम्रो चाहिँ के अरे संस्कृति मन्त्री आउनु भएको छ, हाम्रो मुख्यमन्त्री आउनु भएको छ, हाम्रो मन्त्रीहरू आउनु भएको छ, सबैको आस्थाको केन्द्रमा हामी बसेका छौँ, हामीले पूजापाठ गरायौँ होइन भनेर उहाँको छाती चौडा होस्। भोलि त्यही बुद्धको भूमि, यो नेपालमा बुद्धको भूमि संसारभरिबाट आउँछन् बुद्धिस्टहरू, त्यही बुद्धिस्ट भूमि खोल्दै
हामीको कति फाइदा है सर, एकातिर बुद्धिस्टहरू पनि आउन सक्छन्, अर्कोतिर तपाईँको हामी हिन्दुस्टहरू या भनौँ हिन्दुजमहरू जो हुनुहुन्छ होइन, यो सबै हामी तान्न सक्छौँ नि सर।
हेर्नुहोस् त, संसारमा तपाईँ छ नि बोन्पो धर्मको उद्गम स्थल पनि नेपाल, बुद्धिस्ट धर्मको उद्गम स्थल पनि नेपाल, हिन्दू धर्मको मुख्य मुख्य उद्गम स्थल पनि नेपाल, होइन?
हेर्नुहोस् त,
हामी यस्तो पवित्र भूमिमा बसेका छौँ, तर हाम्रा नेताहरूलाई कहिले आस्था छैन, त्यो ठाउँमा कहिले जान्छ, त्यही लुम्बिनीमा पनि कहिले जाँदैनन्, मनको आस्था प्रकट गर्दैनन्, यही स्वयम्भूमा कहिले जाँदैनन्।
यही बौद्ध
पशुपतिको मात्रै किन कुरा गर्नुहुन्छ? त्यही स्वयम्भूमा कहिले जाँदैनन्, त्यही बौद्धनाथमा कहिले जाँदैनन्। अहिले हेर्नुहोस्, आज पूर्णिमाको दिन, आज स्वस्थानी व्रतको अन्तिम दिन, पूर्णिमाको दिन हेर्नुहोस्, आज त्यहीँ चाहिँ यहीँ माथि के अरे साँखु नगरपालिकामा, शङ्खरापुर नगरपालिकामा त्यत्रो ठुलो मेला लागिरहेछ, तर हाम्रो प्रधानमन्त्री त्यहीँ जाँदैनन्, हाम्रो प्रमुख प्रतिपक्षी दलका नेता त्यहीँ जाँदैनन्, हाम्रा मन्त्रीहरू, संस्कृति मन्त्रीहरू कहिल्यै जाँदैनन्,
उहाँहरू यो विषयमा जस्तो अहिले पछिल्लो समय यो विषय आज म किन पनि जोडिरहेको छु भने नेपालमा धर्मान्तरण गर्न USAID पनि प्रयोग भएको देखियो सर। भनेको अमेरिकाको फन्डहरू जति आउँथ्यो ग्रान्डहरू आज सहयोगका नाममा चाहिँ नेपालमा धर्मान्तरण गर्न, धर्म परिवर्तन गर्न र धर्मको प्रचार गर्न, क्रिस्चियनिटी फैलाउन प्रयोग भयो भनेर अमेरिकी सदनमा समेत यो विषय उठ्यो र नेपालका कैयौँ व्यक्तिहरूको नाम आयो। धुरन्धर मिडियादेखि लिएर प्रबुद्ध व्यक्तिहरूदेखि लिएर नेपालमा काम गरेका सोसल कलाकारदेखि तपाईँ होइन दिग्गज भनिएका जोडीहरू पनि, महजोडी पनि यसमा विवादमा तानिएको छ सर।
कलाकारदेखि लिएर भयो।
अहिले तपाईँ मलाई बताउनुहोस्, नेपालमा अहिले जसरी USAID लगायतका विभिन्न देशको चाहिँ पैसा नेपालमा धर्मान्तरण गर्न हिन्दू मास्न प्रयोग गरियो भन्ने विषय जुन रिपोर्टहरू आएको छ, यो सत्य हो?
सर, सत्य हो या असत्य हो यसलाई छानबिनको विषय चाहिँ हो। किन भन्दा यतिका कुराहरू आइसकेपछि, यतिका लब्ध प्रतिष्ठित मान्छेको नाम जोडिसकेपछि त्यो सत्य तथ्य पत्ता लगाउने जिम्मा सरकारको पनि हो र तपाईँहरू मिडियाले इन्भेस्टिगेटिभ जर्नलिजम गर्नु पनि पर्छ, त्यसमा छानबिन पनि गर्नुपर्छ, सोध्नुपर्छ। मसँग जानकारी छ म दिन्छु, मसँग छैन भने मसँग त्यो लेभलको जानकारी छैन, जानकारी हुनेहरूलाई सोध्नुहोस् पनि मैले भन्नुपर्छ। र म अर्को कुरा के भन्छु भने सर, हेर्नुहोस्, अर्काले दिएको दाना पानीमा बाँच्ने नीति लिइसकेपछि त्यो दाना पानीभित्र अन्न पनि हुन्छ, कुअन्न पनि हुन्छ, राम्रा चिज पनि हुनसक्छ, नराम्रा चिज पनि हुनसक्छ, त्यसको मकसद असल पनि हुनसक्छ, गलत पनि हुनसक्छ, त्यसको नियत सही पनि हुनसक्छ र निकृष्ट र गलत पनि हुनसक्छ।
गलत पनि हुन।
त्यसकारणले सबैभन्दा पहिला अमेरिकाको महामहिम राष्ट्रपति डोनाल्ड ट्रम्पलाई हामी तपाईँकै मिडिया मार्फत धन्यवाद दिउँ। किन भन्दा अब अर्काको झोली थापेर अर्काको दाना पानी अन्न खाएर बाँच्ने कुचेष्टा नगर्नुहोस् भनेर उहाँले भन्नुभएको छ, उहाँको कर्मले भन्नुभएको छ। त्यस कारणले उहाँलाई फेरि पनि एकचोटि धन्यवाद दिउँ। किन भन्दा यस्तै कर्म गर्दै जानुहोस्, तपाईँ पनि राष्ट्रवादी नेता हो र संसारभरि राष्ट्रवादी नेताहरू जन्माउनलाई तपाईँले कोसिस गर्नुभएको छ, त्यसको लागि फेरि पनि धन्यवाद। होइन, यस्ता कुअन्नहरू नबाँड्नुहोस्, यस्तो कुचेष्टा नगर्नुहोस्। योभन्दा अगाडिका राष्ट्रपतिहरूले जे जे कुचेष्टा गरे त्यो आफ्नो ठाउँमा होला, गलत गरे या सही गरे उनीहरू नै जानुन्।
उसको पोलिसी के रहेछ? अमेरिकाको पोलिसी त उसले दिने ग्रान्टहरू या फन्डहरू त उसको आफ्नो प्रभाव, आफ्ना कार्यक्रमहरू र आफ्नो प्रभुत्व बचाइराख्नका निम्ति होइन र?
आफ्नो जनताको पेट साँगुरो बनाएर, पेट काटेर, आफ्नो देशको चाहिने ढुकुटी रित्याएर कसैमाथि प्रभुत्व जमाएर केही हुनेवाला छैन भन्ने कुरो डोनाल्ड ट्रम्पले मात्रै बुझाएर छन् क्या। किन भन्दा आफ्नो जनताको पेट काटेर किन दुनियाँलाई खुवाउनु पर्यो, के जरुरी छ?
राइट।
उता बदनाम कमाउनु छ, उता आफ्नो जनताको पेट काट्नु छ। बरु आफ्नै जनतालाई चाहिँ बाँडौँ न, यो राष्ट्रवादी नीति ल्याउन, आफ्नै जनताले खान्छन्, बढी भए अब त्यसपछि बाँडौँला, अथवा चाहिँ नि बाँड्न नपरे बाँडौँला, नबाँडौँला, अथवा नभए क्यान्सल गरिदिउँला, नभए त्यो लगेर चाहिँ नि समुद्रमा चाहिँ नि त्यो अन्न ढोलिदिउँला, के फरक पर्छ? त्यो समुद्रको कीटपतङ्गले खान्छन्, प्राणीले खान्छन्, धर्म भए पनि त्यही हुन्छ। आत्मा आखिर सबै आत्मा त हो, हाम्रो हिन्दू धर्मले पनि त्यही भन्छ, सबै जीवात्माहरू भित्र एउटा चाहिँ नि ईश्वरको वास हुन्छ। त्यस कारणले सबै खुसी हुनु जरुरी छ, सबैलाई खुसी पार्न जरुरी छ, मान्छे मात्रै किन? त्यस कारणले उहाँको नीतिसँग म पूर्ण रूपमा सहमत छु। त्यस कारणले म के भन्छु भने सर, अर्काले दिएको अन्न पानी र दाना खाने बानी बस्यो भनेदेखि पहिलो कुरो मान्छे अल्छी हुन्छ, मान्छेको क्रिएटिभिटी सिद्धिन्छ, मान्छे सस्टेनेबल डेभलपमेन्ट प्रोसेसबाट आउट हुन्छ, डिरेल हुन्छ। त्यस कारणले पनि आफू बाँच्नको लागि आफू नै सक्षम हुनुपर्छ भन्ने कुरा डोनाल्ड ट्रम्पले सिकाउनु भएको छ। फेरि पनि धन्यवाद उहाँलाई।
अब तपाईँलाई लाग्छ नेपाल अब आउने दिनमा कि नेपाल सेकुलर राष्ट्रबाट हिन्दू राष्ट्र र राजा फर्किने सम्भावना आन्तरिक रूपमा कति छ? छिमेकी राष्ट्र भारतले चाह्यो, मोदीले चाहनुभयो भने हुने सम्भावना कति देख्नुहुन्छ, या नेपालमा अब यो सम्भावना छैन लाग्छ तपाईँलाई? के हो
सर, राजनीतिमा असम्भव भन्ने चिज त कुनै पनि हुँदै हुँदैन, असम्भव भन्ने नै हुँदैन। तपाईँ हामीलाई लाग्थ्यो र राज संस्था यसरी बाहिरिएला भनेर? लाग्दैन थियो नि।
त्यो कल्पनाभन्दा बाहिरको विषय थियो।
कहिले कहिले हामीले कहावत हामी केटाकेटी हुँदैमा सुन्थ्यौँ नि, 12 पुस्तासम्मलाई चाहिँ नि गोरखनाथले चाहिँ नि कृपा गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ, 12 पुस्ता पछाडि राज संस्था रहँदैन भनेको कुरा त हामी केटाकेटी हुँदा सुनेको हो नि त। तर अन्ततोगत्वा त्यही भयो नि परिणाममा त।
भनेपछि हरेक चिजको अन्त्य हुन्छ र सुरुवाती पनि हुन्छ। त्यसकारणले हामी यो नभनौँ कि आउँदै आउँदैन र त्यसलाई रेस्ट्रिक्सन गरिएको छ, सम्भवै छैन भन्ने पनि नभनौँ र आइहाल्छ आइहाल्यो यो समय भनेर समय पनि नतोकौँ। आवश्यकता यदि रह्यो भने तपाईँ हाम्रो आवश्यकता, नेपालीको आवश्यकता, सम्पूर्ण नेपालीपनको आवश्यकताभित्र त्यो पर्यो भने
त्यही त नेपालीहरूले त चाहनुभयो, अहिले पनि आस्था होला सर, ल्याइदिने कसले?
आउँछ।
किनभने पोलिटिकल पार्टीहरू तयार छन् र कङ्ग्रेसभित्र यो विषय अस्ति पोखराको उहाँहरूको त्यो भेलामा पनि यो विषय उठिरहेको थियो, अब त नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, कङ्ग्रेसभित्र जबरजस्त जनमत छ, तर उहाँहरू त्यो हस्तक्षेपकारी भूमिकामा हुनुहुन्न क्या पाठक सर?
सर कहिले कहिले कस्तो हुन्छ भने यही पृथ्वीभित्र मुनि चाहिँ थुप्रै भल्कानोका हरेक ऊहरू अवयवहरू छन् नि त, चलिराखेका छन् नि त, एकदम चलायमान छ नि त, गतिशील छन् नि ती सबै चिज। तर जमिनको सतहमा त्यो भल्कानो जहाँ पाए त्यहीँ तुरुन्तै निस्किहाल्दैन क्या सर। त्यसले एउटा समय लिन्छ, स्थान खोजेको हुन्छ, मौका खोजेको हुन्छ। तर जब त्यो कहीँबाट एउटा चर बनाउँछ, त्यसपछि त्यो निस्केपछि त्यो अथाह स्रोत बाहिर निस्किन्छ त्यो भित्रको। भने जस्तै कुनै एउटा त्यस्तो समय नआओस्, त्यो समय आउँछ, त्यो समय पर्खिराखेको छ। समय सबैभन्दा बलवान हुन्छ। गीताले पनि त्यही भनेको छ, समय जति बलवान केही पनि हुन सक्दैन। समयले दियो भने सबै चिज प्राप्त हुन्छ र सबै चिज आउँछ। अब समय नपुगुन्जेलसम्म पर्खिनुपर्छ। त्यस कारणले हामी पनि पर्खिँदैछौँ, हेर्दैछौँ, परिस्थिति सही आउला, भोलिको भविष्य योभन्दा राम्रो छ, बेटर छ भनेर हामी आशाका किरणहरू छरिराखेका छौँ हाम्रा बच्चाहरूलाई।
तपाईँ आजको व्यवस्था र आजको यो जुन सिस्टमबाट देश गाइडेड भएर हामी अगाडि बढिरहेका छौँ, सन्तुष्ट हुनुहुन्छ तपाईँ?
ठ्याक्कै यही परिस्थितिसँग सन्तुष्ट छु भनेर मैले भनेँ भने त्यो गलत साबित हुन्छ। किन भन्दा म होइन, 3 करोड जनता असन्तुष्ट छन् यो अहिलेको परिस्थितिबाट।
के गलत भएको छ? के गलत भएको छ अहिले परिस्थितिमा के गलत भयो? सब ठिकठाक छैन?
हेर्नुहोस्, हामी यो संसारको सबैभन्दा चलायमान युगमा छौँ, सबैभन्दा चलायमान शताब्दीमा छौँ। यस्तो शताब्दीमा आएर पनि हामी 35-35 वर्षदेखि लोकतन्त्रको पुनर्स्थापना भएपछि पनि को गतिविधि यही धीमा र यही चाहिँ नि त्यो कछुवाको गतिले गन्तव्यमा कहिले पुग्ने भन्ने हामी सबैलाई चाहिँ हुटहुटी छ। र हामीले पञ्चायतको जस्तो त्यो धीमा गति चाहेको पनि होइन। बरु पञ्चायतले 10 वर्षभित्र थुप्रै राम्रै काम गरेर देखाएको थियो। त्यो अहिले तपाईँले पनि होइन भन्न सक्नुहुन्न, मैले पनि होइन भन्न सक्दिनँ। अहिले शेरबहादुरजीलाई गएर सोध्यो भने नि होइन भन्न सक्नुहुन्न, केपी ओलीलाई गएर सोध्यो भने होइन भन्नुहुन्न। प्रचण्डले त बेला बेलामा भनि नै रहनु भएको छ, बरु पञ्चायत नै केही भएको थियो, अहिले हामीले केही गर्न सकेनौँ, उहाँले रियलाइज गरिरहनु भएको छ अहिले यति बेला, होइन? भनेपछि त यो 35 वर्षको यो चाहिँ यस्तो चलायमान युगमा आज देशमा यत्रो स्रोत साधनका बावजुद पनि हामी किन हाम्रो गति किन यस्तो धीमा भइराखेको छ, हामी किन यसरी उल्टो गतिमा छौँ भनेपछि त हाम्रा प्रणालीले कतिपय ठाउँमा रोक्यो होला, कतिपय हाम्रा नेताको मकसदले रोक्यो होला, उहाँहरूको चाहिँ इन्टेन्सनले रोक्यो होला। र जहिले पनि हेर्नुहोस्, मुलुक बनाउने भनेको नेताले नै हो, नेताले नै हो, नेतृत्वले नै हो, दलले नै हो। तर त्यो दल, त्यो नेता, त्यो नेतृत्व किन यसरी चाहिँ नि सेलाएर अल्झिएर बसेको छ? र फेरि हामी एउटाले गरेको कामलाई अर्कोले देखिन सक्ने प्रवृत्ति पनि छ, त्यो प्रवृत्तिले पनि हामीलाई पछाडि धकेलेको छ। त्यो सफल भइहाल्यो भने त त्यसैको पार्टी अगाडि जान्छ, हामी पछाडि पर्छौँ भनेर त्यसलाई असफल बनाउन हामी भित्रभित्रै लागिराखेका हुन्छौँ। जस्तो अहिले कङ्ग्रेस र एमाले जस्तो सबैभन्दा ठुला दल मिलेर लोकतन्त्रको विधि अनुसार वास्तवमा दुईटा ठुला दल मिलेर सरकार बनाउनु उचित थिएन, त्यो लोकतान्त्रिक गतिविधिभित्र पर्दैन थियो। र पनि उहाँहरूले यो व्यवस्थालाई, यो अवस्थालाई गति दिनुपर्छ भनेर उहाँहरू जोडिनुभयो। तर जोडिएपछिको परिस्थिति पनि हेर्नुहोस्, अब तोडिन गाह्रो भयो होला, तर जोडिएको परिस्थितिले जोडिराख्न पनि गाह्रो भइराखेको जस्तो महसुस भइराखेको छ। किन भन्दा अहिलेसम्म त्यो गति लिन सकेका छैन जुन गति दिन्छौँ भनेर उहाँहरू कमिटमेन्ट गरेर आउनु भएको थियो।
के हो त यो कारण के रहेछ? मुख्य कारण के हो सर? विगत 30-35 वर्षदेखि हामी हेर्दै आएका छौँ नेपालमा स्थिर सरकार भएन। त्यसको हामीले दोष कसलाई दियौँ? तत्कालीन राज संस्थालाई दियौँ, तत्कालीन व्यवस्थालाई दियौँ, त्यसका विरुद्ध हतियार पनि उठ्यो, नेपालमा जनआन्दोलन पनि भयो, 62-63 को परिवर्तन पनि भयो, धेरै कुराहरू देखियो यो पछिल्लो पिरियडमा। संविधान थिएन, संविधान पनि आयो, तर पनि यो त कुकुरको पुच्छर त जहाँ राखे पनि त्यही छ, हेर्नु ढुङ्गाकोमा राखेको बाङ्गोको बाङ्गै छ, यो त हुँदैन सिधा अहिलेसम्म, यो खै केही पनि छैन यो भन्ने जुन भाष्य अहिले तपाईँ भनिरहनु भएको छ हुन सकेन। त्यसमा पनि अब खासै प्र्याक्टिकल हुँदैन यो फर्स्ट सेकेन्ड लार्जेस्ट पार्टीहरू एउटै ठाउँमा एउटै गठबन्धन गरेर सरकार चलाउनुको लागि यो रियल केस हो, यो पनि प्र्याक्टिकल भयो, तर परिणाम त उही हो। फेरि कारण के त?
परिणाम आएन।
कारण केही पनि होइन नवराजजी, मलाई लाग्छ म यो सठिक जवाफ दिन्छु म। सिस्टम पनि योभन्दा विकसित नाम मात्रको सिस्टममा चाहिँ योभन्दा विकसित सिस्टम हुँदैन। कामका कुराले विकसित होला, अरू कोही सिस्टम पनि होला, तर नामका हिसाबले योभन्दा विकसित सिस्टमै हुँदैन संसारमा।
यो व्यवस्था त राम्रै हो नि, होइन?
होइन, नामका हिसाबले, कामका हिसाबले त हुँदै भएन होइन।
हो त, गणतन्त्र गणतन्त्रै भयो, फेडरलिजम छ।
योभन्दा गणतन्त्रभन्दा विकसित, त्योभन्दा विकसित व्यवस्था के हुनसक्छ? तर यहीभित्र पनि कुनै कुनै गतिविधि अगाडि नबढ्नुको पछाडिको कारण चाहिँ नेतृत्वको मानसिकता हो। सबैभन्दा गरिब मानसिकता भएका नेतृत्वमा बसेका मान्छेहरूको कारणले नै
यसको मतलब यो भनौँ, यो देश हाँक्नका निम्ति अहिलेका शीर्षस्थ नेताहरू totally fail, totally rejected, totally उहाँहरू चाहिँ अब योबाट
हो rejected हो, अयोग्य
मतलब रिटायर हुनुपर्छ भन्ने नै हो नि, होइन? उहाँहरूबाट देश चलेन, शीर्षस्थ भनिएका नेता जो नाम लिइरहनु परेन, होइन?
हो, परेन हो।
उहाँहरूको क्षमता किन देखेन त? उहाँहरू त जनताले विश्वास गरेको, पटक पटक जनताबाट निर्वाचित भएको, पटक पटक देशको नेतृत्व गरेको व्यक्तिहरू केही पनि भएन भन्नुहुन्छ तपाईँ। उहाँहरू भन्नुहुन्छ जबरजस्त हामीले गरेका छौँ। उहाँहरू तिनैको आवाज सुन्नुहोस् तपाईँ, मैले गरेको हो नि, यो पनि मैले, त्यो पनि मैले, तिमीले हो र हामीले हो, यो के हो फेरि?
उहाँहरू भन्नुहुन्छ बेला बेलामा यतिका बोल्न पाउने व्यवस्था हामीले ल्याइदिउँ, तपाईँहरू टेलिभिजनमा बसेर यसरी बहस पैरवी गर्न पाउनुहुन्थ्यो भनेर उहाँहरूले प्रश्न गर्नुभयो भने नि म जवाफ दिन्छु, पाउँदैन थियौँ। तर हेर्नुहोस्, भोको पेट र बोलेर भोको पेट भरिँदैन, नाङ्गो आङ ढाकिँदैन। त्यस कारणले बोल्नु ठुलो कुरा होइन, बोल्न पाउनु मात्रै ठुलो कुरा होइन। बोल्नु महत्त्वपूर्ण कुरा हो, तर बोल्न पाउनु मात्रै अन्तिम सत्य होइन। त्यस कारणले युवाहरूले काम गर्ने ठाउँ पाउनुपर्छ, उत्साह पाउनुपर्छ, देशप्रतिको अपनत्व हुनुपर्छ। त्यो अपनत्व जगाउन के गर्नुपर्छ भनेर सोधियो भने हाम्रा नेताहरूले आफ्ना छोराछोरीलाई विदेशमा लगेर राख्ने थन्क्याउने होइन कि स्वदेशमा काम गर्ने वातावरण निर्माण गर्नुपर्छ। नेताको छोराछोरी त विदेशमा गएर चाहिँ नि काम गरेर अथवा उतै सेटलमेन्ट हुन चाहन्छन् भने जनताको छोराछोरीले के सिक्लान् होइन? अघिल्लो पङ्क्तिमा बस्नेले त गलत काम गर्यो भने पछिल्लो पङ्क्तिले के सही काम गर्ला भन्ने प्रश्न पनि उठ्छ। त्यस कारणले नै म भन्छु उहाँहरूको मकसदै गलत हो, सिस्टम गलत होइन। सिस्टम आफै होला, हेराफेरी केही गर्नु पर्ला, चेन्ज फेन्ज केहीमा गर्नु पर्ला, संशोधन गर्नु पर्ला, बेला बेलामा संविधानलाई पनि संशोधन गर्नु पर्ला, विभिन्न कुराहरूमा।
केही थपघट गर्नु पर्ला।
आफैमा सिस्टम सबै गलत हुँदैनन्, कुनै पनि सिस्टमहरू आफैमा गलत हुँदैन। जस्तो रसियामा त्यत्रो चाहिँ कम्युनिस्ट पार्टीले सरकार चलाएको छ, आखिर
एउटा साधन हो सर, यो साध्य त होइन नि।
आफैमा साध्य होइन। किन भन्दा अब रसिया त्यत्रो विकसित राष्ट्र छ, अहिले पनि संसारको दोस्रो त्यो तेस्रोमा त आइहालेको छ। चिनमा पनि हेर्नुहोस्, चिनमा पनि कम्युनिस्ट पार्टी नै छ, त्यहाँ खासै त्यस्तो बोल्न वाक स्वतन्त्रता त्यत्रो धेरै छैन, तैपनि दोस्रो देश बनेर बसिराखेको छ चिन। चिनका जनता खुसी नै छन् होइन, आङ ढाकेकै छन् राम्रैसँग, पेट भरेकै छन् राम्रैसँग, राम्रो औद्योगिक मुलुकको नाम लिएर अगाडि बढिराखेका छन्। संसारभरि उनीहरू गयो भने उनीहरूलाई सम्मानपूर्वक इज्जतपूर्वक चाहिँ उहाँको पासपोर्ट हेरिन्छ, हामीहरूको पासपोर्टलाई त्यसरी हेरिँदैन। भनेपछि त हामीले बोलेर मात्रै के पायौँ त? न हाम्रो नाङ्गो आङ ढाकियो, न घेरो टोपीको घेरो फाटेको घेरो भएको टोपी फेरियो।
तपाईँ आज एउटा कुरा भन्नु न राजेन्द्र पाठक सर, देश आज जहाँ छ जे छ, धेर थोर उहाँहरूको योगदान रह्यो, जे भयो आजसम्म भयो एउटा परिस्थितिमा, what is the next step भने जस्तै अब के गर्ने त, कसरी जाने त? अब
अब हेर्नुहोस्, अब साँच्चीकै परिवर्तन ल्याउने हो भने नयाँ युवाहरू जागरुक हुन जरुरी छ। त्यसमा मैले के भन्छु भने यो नेतृत्वले प्रशिक्षण दिएको दोस्रो पुस्ताले पनि खास गर्ला जस्तो मलाई लाग्दैन। यो नेतृत्वले, अहिलेको हालको नेतृत्वले प्रशिक्षण दिएको र यसकै प्रशिक्षण जस्ताको तस्तै स्वीकार गरेको दोस्रो पुस्तालेसम्म मलाई काम गर्ला जस्तो लाग्दैन। किन काम गर्ला जस्तो लाग्दैन भनेदेखि तपाईँ मान्नुहोस् न, त्यही तिनवटा त्यो मेयरहरूको नाम अहिले हामीले जबरजस्त लिनैपर्छ, मिडियामा सबै ठाउँ लिनैपर्छ। हर्क साम्पाङ, बालेन र गोपी हमालहरूको नाम लिनुपर्छ। यही व्यवस्थाभित्र हो नि त, यही संविधान यही कानुनभित्र हो नि त। तर उहाँहरूले काम गर्ने प्रयास त पूर्ण रूपमा गर्नुभएको छ नि, फुल फ्लेजमा उहाँहरूले प्रयास गर्नुभएको छ नि। कतिपय प्रयासहरू असफल भयो होला, अधिकांश प्रयासहरू सफल भएका छन्। यही सिस्टमभित्र नि त गर्न सक्ने त रहेछन् नि त। त्यो नेतृत्वको मानसिकता परिवर्तन गरेको खण्डमा गर्न सक्ने रहेछ भन्ने कुरो त उहाँहरूले देखाउनु भएको छ नि त। तर यतिका नगरपालिकाहरू छन्, अरू नगरपालिकाको नाम किन आउँदैन?
गर्न त अरूले पनि गरिरहनु भयो होला,
गर्नुभयो होला थोर बहुत त, तर त्यो लेभलको काम त गर्नु भएन।
तर सायद मलाई लाग्छ अलिकति मिडियाको बढी ध्यान गयो कि।
उहाँहरूलाई दलले अङ्कुश लगाएको छ, मिडियाको ध्यान मात्रै होइन। उहाँहरूलाई जो जो दलबाट निर्वाचित हुनुभएको छ नि, उहाँहरूलाई दलले, उहाँहरूकै दलले अङ्कुश लगाएको छ। किन भन्दा उहाँ प्रधानमन्त्री असफल अवस्थामा काम गरिराखेको छ, उहाँ एउटा नगरपालिकाको मेयर सफल भयो भने के गर्ने? त्यसको नाम आउँछ, त्यो त उसको कार्यकर्ता हो।
उहाँ पार्टी सभापति चाहिँ नि फेल भइराखेको छ, उहाँ उसले टिकट दिएर पठाएको वडा अध्यक्षले काम गरिराख्यो भने वडा अध्यक्षको नाम आयो भने के हुन्छ त? उसको त डेमोरलाइज हुन्छ भनेपछि त अनि उसैले दिँदैन, उसैले अङ्कुश लगाउँछ, विभिन्न अङ्कुश लगाउँछ।
यो दलीय सिस्टममा, पार्टी सिस्टममा यो तपाईँले नाम लिएका पात्रहरू तीनजना सफल हुन्छन्?
सायद उहाँहरू पनि दलबाट उम्मेदवारी लिएर चुनाव जित्नुभएको भए यो लेभलको सफलता उहाँहरूलाई पनि मिल्दैन थियो। त्यसकारणले स्थानीय क्षेत्रमा दलका कुराभन्दा स्वतन्त्रका कुराहरू महत्त्वपूर्ण हुन्छन् भन्ने कुरो प्रमाणित।
अब तपाईँले हेर्नुभयो होला, अस्ति मिन विश्वकर्माजीलाई मैले सोधेको थिएँ, धरानको मेयरलाई त उहाँहरूले अब घचेट्दै हुनुहुन्छ, तपाईँले देखिसक्नुभयो, मुद्दा मामिलाहरू विविध विषयहरू आइसक्यो, उहाँ पनि मुद्दामा हुनुहुन्छ, सरकारले पनि अख्तियार मार्फत के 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 गर्दैछ, एउटा त उहाँलाई लगभग लगभग टार्गेट भइसक्यो। अब यहाँ काठमाडौँका मेयरको पनि त्यो सडकको फुटपाथको विषय कहीँ कहीँ सुन्नमा आइसक्यो, मैले अलिअलि सूचना पाइरहेको छु, उहाँले जो अहिले त्यहाँ ब्लकेडहरू हटाएर नयाँ मार्बल टाइपको चाहिँ लगाउन खोज्दै हुनुहुन्छ, यसमाथि अलिकति आर्थिक घोटाला भयो कि भन्ने शङ्का उहाँहरूले गरिरहनु भएको छ, त्यसमाथि पनि अख्तियारको ध्यान जान सक्छ। अब धनगढीको मेयरमा माथि कता कता त्यो लाइटको कुराहरू म सुन्दैछु, कता कता टेन्डरका कुराहरू सुन्दैछु, कतै न कतै उहाँहरूलाई भ्रष्टाचारका केसमा चाहिँ मुछ्ने, जस्तो भारतको दिल्लीमा के भयो, केजरीवाललाई मोदीजीले खाइदिनु भयो, कसरी? शराब घोटाला भन्दै, अर्को शिक्षाको घोटाला, विविध घोटाला भन्दै उहाँहरू सिद्धिनु भयो, जनताको अगाडि नाङ्गै पार्नुभयो। यी तिनजनालाई अहिलेको राज्य संयन्त्रले जसरी रविजीलाई नाङ्गो पारियो यसरी पार्छ भनेर गोपीजी अहिले टेलिभिजनमा अन्तर्वार्ता दिँदै हिँडिरहनु भएको छ। गोपी हमालजी, अब रविलाई सिद्ध्याए, अब पालो हाम्रो, हामीलाई पनि यिनले सिद्ध्याउँछन्, छोड्दैनन्। यो सही हो विश्लेषण उहाँको?
सम्भवतः यसमा आंशिक सत्यता छ, किनभने अहिले तपाईँले केजरीवालको नाम लिइहाल्नुभयो, त्यो भारतको सन्दर्भ हो, हामीले त्यसलाई त्यति धेरै विश्लेषण नगरौँ, नगर्दा पनि तर उहाँ मैले मेरो देखाइमा चाहिँ भारतमा केजरीवाल त्यस्तो धेरै लज्जास्पद हिसाबले हारेको हो भन्ने मलाई लाग्दैन।
हावा चल्छ सर, हावा चल्छ भन्छन् मान्छेहरू।
किन भन्दा 43.5 त उहाँको मत आएको छ, अब जित्नेको 45.5 आएको छ, जम्मा 2% मतको मतान्तर त हो नि। हारजित त एक भोटको तलमाथिले हारजित हुन्छ प्रत्यक्ष निर्वाचनमा, होइन? त्यसकारणले म के भन्छु भने त्यहाँ केजरीवाल त्यो लेभलमा हारेका छैनन्। हेर्नुहोस्, अब हुन त तपाईँले अघि भनिहाल्नुभयो उहाँलाई शराब घोटालाको कुरा लाग्यो, सब कुरा लाग्यो, घोटाला गर्नुभयो या भएन उहाँको देशको कुरा हो, उहाँले छानबिन कुरा हेर्नुहोस् है
होइन, नेता सिद्धिनलाई काण्ड भने के, जस्तो अब रविजीको काण्डमा पनि त मुद्दा त लाग्यो, अब उहाँलाई सिद्ध्याउन पनि त केही समय लाग्दैन, किन यता करोडौँ करोडौँ मागिरहेको छ बिगो मागदाबी या भनौँ उहाँमाथि दरोडी, यो केस त जता पनि जान सक्छ, सत्ता पल्टिन्छ भने जस्तो सत्ता यता पनि पल्टिन सक्छ त्यता पनि पल्टिन सक्छ, होइन?
लाग्यो
त यी अन्य तिनको हकमा पनि त्यो सम्भावना के देख्नु, यिनलाई छोड्छ राज्यले?
होइन, त्यो मकसद त राखेका होलान्, पपुलर भए भनेर उनीहरूले टार्गेट त गरेका होलान्, तपाईँले भनेको कुरासँग म सहमत छु, टार्गेट गरेकै होलान्।
यी स्टार भयो, यी पुरा पपुलर भयो भने छोड्छ भने दलहरूको विकल्प हुनसक्छ यिनीहरू।
तर हेर्नुहोस्, त्यो दुस्साहस नगर्नुहोस् भनेर म सल्लाह दिन्छु उहाँहरूलाई। किन भन्दा उहाँहरूले जो काम गरिरहनु भएको छ साँच्चीकै गलत काम गर्नु भएको छ भने भोलि जनताले नसिहत दिन्छ अर्को चुनावमा। हेर्नुहोस्, उहाँ जनताले मानिराखेका छन्, जनताले वाहवाही गरि नै राखेका छन्, जनताले स्वीकारिराखेका छन्।
काठमाडौँको मेयरले ठिक गरिरहनु भएको छ। एउटा इन्जिनियर कृष्ण सुवेदी हो कि समथिङ नाम गरेको एकजना इन्जिनियरले फेसबुकमा हालिरहनु भएको थियो, तिमीले त वाटर रिसर्च गर्ने गरी वाटर चाहिँ रिसोर्सको रूपमा चाहिँ एउटा पोखरी बनाउँछु भनेको थियौ, तर छैन त त्यो त। आज तिमी त यहाँ त ग्रेनेड या भनौँ तिमी त मार्बल लाउन थाल्यौ, यो त राम्रो भएन भने एमालेका नेताहरू कङ्ग्रेसका नेताहरू सेयर गर्न थालेका छन्। अब मलाई बताउनुहोस्, काठमाडौँको मेयरले ठिक गर्नुभएको छ?
सर, म एउटा कुरा भन्नु तपाईँलाई, अघिल्लो मेयरको सुन्नु न, 1 अर्ब रुपियाँ 100 करोडभन्दा बढी पैसा अघिल्लो मेयरले फिक्स डिपोजिटमा लगेर राखिदिनु हो, नगर महानगरपालिकाको पैसा, काठमाडौँ महानगर।
त्यो ब्लक हटाएर चाहिँ नयाँ मार्बल लाउनु ठिक हो? ब्याज खानलाई
अनि महानगरको मेयरले महानगरको नेतृत्वले ब्याज खाने हो कि पुँजीलाई चलायमान बनाएर त्यहाँ चाहिँ नि महानगरलाई चलायमान बनाउने हो? त्यो मलाई जवाफ दिनुहोस् त। त्यो जसले आज त्यो बालेन शाहलाई टार्गेट गरिराखेको छ, त्यो स्वतन्त्र मेयरलाई टार्गेट गरिरहेको छ, म त्यसलाई प्रश्न गर्न चाहन्छु, तपाईँले त्यो जम्मा गरेको पैसा तपाईँको व्यक्तिगत पैसा हो फिक्स डिपोजिटमा लगेर राख्नको लागि? राज्यबाट ट्याक्स उठाउने, नगरपालिकाबाट ट्याक्स उठाउने, स्थानीय स्तरबाट ट्याक्स उठाउने, त्यो ट्याक्स उठाएको पैसा जनताको अगाडि ग्रेनाइट अब चाहिँ लगाउँदा के बिग्रियो? त्यही जनताले तिरेको पैसा ग्रेनाइट लगाए त हो। त्यो जनता चाहिँ ग्रेनाइटमा हिँड्ने नहुने, नेताको घरमा मात्रै ग्रेनाइट लाउनु पर्ने, के हो यो कुरा? यो त अचम्मको कुरा हो। युरोपमा पनि त ग्रेनाइट लाउँछन्, केही ठुलो कुरो होइन, धनी छन् लाउँछन्। काठमाडौँ महानगरपालिकाको मेयरले त किन छैन?
धनी छ काठमाडौँ, काठमाडौँ धनी हो।
काठमाडौँ जति धनी महानगरपालिका कुनै छ? काठमाडौँले त सारा देशको बजेट बनाउन सक्ने नगरपालिका हो, अनि उसले उठाएको पैसा लगेर फिक्स डिपोजिटमा राखोस् अघिल्लो मेयरले जस्तै।
अनि त्यो गऱ्यो भने चाहिँ वाहवाही गर्नुपर्ने, किन नलगाउने? काठमाडौँको हरेक पेटीमा चाहिँ ग्रेनाइट लाउन सक्ने अवस्था त्यो मेयरले देख्छ र गर्छ भने साँच्चीकै फेयर तरिकाले गर्नुपर्छ, एक पैसा पनि नखाइकन बेमानी नगरिकन लगाउनुपर्छ। लगाउँदा केही फरक पर्दैन। किन भन्दा
तर एमालेका नेताहरू भनिरहनु भएको छ अब छानबिन गर्नुपर्छ।
तपाईँको घरमा मात्रै लगाउनुहोस् न त,
यो ब्लक हटाएर चाहिँ उहाँले ग्रेनाइट लिएर लाउनुभयो, मार्बल ल्याएर राख्नुभयो, अब उहाँमाथि चाहिँ अख्तियारले छानबिन गर्नुपर्छ भनेर लेख्न थालिसक्यो।
गर्नुहोस् न छानबिन, जनताले छान।
किन महँगो चाहिँ ग्रेनाइट लिएर लगाइयो भन्ने छ, किन फालियो?
म यो तपाईँ छ नि महँगो, त्यो उहाँको घरमा मात्रै लगाउनु पर्ने हो ग्रेनाइट, उहाँको ढोकामा मात्रै लगाउनु पर्ने हो, उहाँको पेटीमा मात्रै लगाउनु पर्ने हो ग्रेनाइट। त्यो लगाइदिएको भए खुसी हुनुहुन्थ्यो होला उहाँ। वास्तवमा उहाँहरूको देख्नु भएको छैन अहिलेको उहाँहरूको चरित्र। जहाँ जहाँ नेता बसेका छन् त्यहाँ त्यहाँ बाटो पिच भएको हुन्छ, जहाँ जहाँ साधारण जनता बसेको छन् त्यो ठाउँमा बाटो पिच भएको हुँदैन, ग्राभेल पनि गरेको हुँदैन, खाल्डाखुल्डी त्यतिकै हुन्छन्, पानीको पाइप फुटेर चाहिँ सारा बिजोग भइराखेको हुन्छ, त्यही भइदिनु पर्ने। उहाँको नेताहरूको गेटको अगाडि चाहिँ लगाइदिनु पर्ने।
तर सदनमा पनि आवाज उठ्यो, हेर्नुहोस् उहाँले कबाडीलाई चाहिँ ठोकेको ठोकै हुनुहुन्छ, ठिक गरिरहनु भएको छ प्रहरी लगाएर कबाडीहरूलाई।
हेर्नुहोस् सर, एउटा कुरो नि, कबाडीलाई ठोकेको कुरामा म सहमत नहुला, अलग कुरा हो, तर हेर्नुहोस् म नगरपालिकाको अनुहारलाई नै समाप्त गराउने हिसाब किताबले त्यो खालको कबाडी पनि त्यहाँ राख्न पाइँदैन। त्यो स्क्रैप संसारमा कहीँ पनि नगरपालिकाभित्र स्क्रैप राख्ने चलन हुँदैन। हेर्नुहोस् है, साँच्चीकै नगरपालिका होइन घोषणा मात्रै गर्नलाई, जनतासँग ट्याक्स मात्रै असुल्नलाई, जग्गाको ट्याक्स लगाउनलाई, घरको ट्याक्स मात्रै लगाउनलाई होइन, सटरका ट्याक्स मात्रै लगाउनलाई महानगरपालिका अथवा नगरपालिका घोषणा गरेको हो भने त त्यो उहाँहरूलाई थाहा होला।
हजारौँ मान्छेको रोजगारी खोसियो भन्ने आवाज उठ्यो नि त सदनमा। तपाईँले हेर्नुभयो विभिन्न पात्रहरूले बोलेका छन्, अमरेश सिंहले भनौँ या प्रभु शाहले या को अर्को,
सर, म उहाँहरूलाई किन पनि के भन्छु भने हजारौँ मान्छेको रोजगारी खोसिएको छैन। तपाईँ छ नि भ्यालीभन्दा बाहिर राख्नुहोस् न, के फरक पर्यो त?
त्यहाँ कहाँ कबाड पाउने त?
अनि कबाड कलेक्सन गरेर लिएर जाने, लगेर त्यहाँ थन्क्याउने, त्यहाँबाट अनि बाहिर सप्लाई गर्ने, जहाँ जहाँ स्क्रैप जाने हो।
यहाँ त कबाडै नउठाउन दिने भन्नुभएको छ, कबाड सबाड केही उठाउन पाइन्न।
होइन होइन, उठाउनुहोस् कबाड, किन नउठाउने? नउठाउने कुरै भएन। घर घरबाट कबाड उठाएर लिएर जानुहोस्, तर भ्यालीभन्दा बाहिर यतिका जिल्ला छन्, काभ्रे छ, धादिङ छ, नुवाकोट छ, मकवानपुर छ, सारा यहीँ नजिक जोडिएका जिल्लाहरू छन्। त्यहीँ यही ललितपुरको अलि विकट क्षेत्रमा त्यहाँ नगरपालिकै छैन, जग्गा प्रशस्तै खाली छ, त्यहीँ लगेर कबाडको थुप्रो लगाउनुहोस् अथवा त्यहीँबाट चाहिँ नि स्क्र्यापको चाहिँ नि बिक्री वितरण गर्नुहोस्, के फरक पर्यो? अनि यहीँ भित्रै गर्नुपर्छ भन्ने छैन नि।
बालेनजीको भिजन सही छ।
हेर्नुहोस्, कुनै हालतमा गलत छैन, राम्रो काम गरिरहनु भएको छ, राम्रो काम गरिन्जेल वाहवाही नै गर्नुपर्छ। नराम्रो काम गरेदेखि तपाईँ हामी औँल्याउँला नि, तपाईँहरूकै मिडियाबाट औँल्याउँला, के फरक पर्छ त?
ल सर, अब कुरा गरौँ सर, अहिले सरकार एउटा अध्यादेशमा अड्किएको छ, अध्यादेश पास गर्न सकेन सर सरकारले। सरकार यस्तो अप्ठ्यारो अवस्था, यत्रा ठुला दुई दल मिल्दा पनि गाँठो त पर्यो, सिद्धियो, राष्ट्रिय सभामा पुगेन बहुमत उहाँहरूसँग। उपेन्द्रजी हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभयो यो राष्ट्र हितमा छैन, जनता हितमा छैन, राष्ट्रघाती छ, म भूमि सम्बन्धीको अध्यादेशमा साथ दिन सक्दिनँ। अप्सन के हुनसक्छ सर अब ओलीजीसँग के छ अप्सन? संसद विघटन या भनौँ मध्यावधि या फेरि संसद भनौँ न अधिवेशन अन्त्य गरेर फेरि दगुर्ने, कता जाने त?
मैले
पास त गर्नु पर्यो, कानुन त ल्याउनु पर्यो
हेर्नुहोस्, उहाँहरूले यो अध्यादेश पास गर्न सक्नु भएन भने साँच्चीकै यो सरकारसँग नैतिकता छ भने नैतिकताको आधारमा राजीनामा दिएर सरकारबाट बाहिर हुनुपर्छ, योभन्दा अरू कुनै उपाय छैन। होला उहाँले हिजो गरे जस्तै संसद विघटन गर्न पनि सक्नुहुन्छ, किन भन्दा उहाँको अधिकार छ होइन, गर्न सक्नुहुन्छ। फेरि मध्यावधि निर्वाचन पनि गराउन सक्नुहुन्छ,
होइन? पहिलो ठुलो दुईटा दल छन्, सँगै जाउँ, छोडिदिउँ, अब यो कहाँ यो लफडा पऱ्यो भने संसद विघटन गर्नु, तपाईँ चलाउनु 6 महिना, 6 महिनापछि गरौँ, देउवाजी तपाईँ गर्नुहोस्,
सक्छ। अब चुनाव गरौँ हो, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। मैले त डे वानदेखि नै यो कुरा गरिराखेको छु, यो सरकार पूर्ण रूपमा चाहिँ नि पूर्णकालीन नहुन पनि सक्छ, पूर्णकालीन यो संसद पूर्णकालीन नहुन सक्छ, नजान सक्छ, मध्यावधि पनि हुनसक्छ भनेर मैले पहिले पनि बोलिसकेको विषय हो।
84सम्म नजान सक्छ
म यसमा फेरि पनि बोल्न मलाई हिचकिचाहट छैन, कुनै पनि बेला त्यो घटना घट्न सक्छ। एक अर्को कुरो, सरकारले 4 दिन पछाडि जननिर्वाचित संसद चल्दै थियो, 4 दिन अगाडि अध्यादेश ल्याउनु पर्ने कारण के देख्यो?
संसद।
के का लागि अध्यादेश ल्यायो? संविधानमा अध्यादेश ल्याउने अधिकार छ भन्दैमा अनि जननिर्वाचित संसदलाई आइसोलेट गरेर, किनाराकृत गरेर त्यो अध्यादेश ल्याउनु जरुरी थियो र? त्यही विधेयक लगेर पास गरिदिएको भए भइहाल्थ्यो नि, कानुन बनाइदिएको भए भइहाल्थ्यो। त्यो त कानुन बनाउने संस्थै हो, विधि विधान बनाउने संस्थै हो होइन। त्यसलाई चाहिँ नि विधि विधान बनाउनबाट विमुख गरेर अनि पहिला जस्तै संसद विकास कोष भनेर 5-5 करोड, 7-7 करोड, 10-10 करोड बजेट लिने, अनि त्यो बजेट लिएर गएर आफ्नो इच्छा लागेको ठाउँमा बाँडफाँड गर्ने अनि यी आदि कामहरू गर्ने, काहीँ लगेर के अरे धरहराभन्दा पनि अग्लो टावर बनाइदिने, उहाँ जङ्गलको नजिकमा लगेर के हेर्ने हो, के देखाउने हो, के का लागि बनाएको हो, त्यो अरबौँ रुपियाँ खर्च गरेर अब यस्तै कर्म गर्नलाई संसद बनाएको हो।
अब त केबल कार सर, नेपालभरि केबल कार चलाउने रे, देशका डाँडा काँडा कुना कन्द्रा जहाँ जहाँ चाहिँ पुग्न सकिने धार्मिक स्थानहरू केबल कार लग्दै हुनुहुन्छ चन्द्र ढकालजीले।
चलाउनुहोस् न त, के फरक पर्छ?
राम्रो होइन?
होइन, राम्रो होला, तर हेर्नुहोस् सुविधाका कुराहरूभन्दा आस्थाका कुराहरू महत्त्वपूर्ण हुन्छन् सर।
सुविधा त पाइन्छ नि।
त्यसकारणले हिजो सुविधा थिएन तर आस्था थियो, सबै मान्छे जान्थे, प्रधानमन्त्री पनि जान्थे, मन्त्री पनि जान्थे, मुख्यमन्त्री पनि जान्थे, अथवा अरू जो कोही सबै लब्ध प्रतिष्ठित व्यक्तिहरू जान्थे, मठाधीशहरू पनि जान्थे। तर आज हेर्नुहोस् सारा सुविधा छ, तर हाम्रै प्रधानमन्त्री कहीँ दर्शन गर्न जाँदैनन्। अघि नै हामीले भनिसकेका छौँ, हाम्रै प्रमुख प्रतिपक्षी दलको नेता कहीँ दर्शन गर्न जाँदैनन्, हाम्रै शेरबहादुरजी कहीँ दर्शन गर्न जाँदैनन्, त्यत्रो ठुलो नेता होइन, मुख्यमन्त्री कहीँ दर्शन गर्न जाँदैनन्। कुनै आस्थाको केन्द्र उहाँहरू के हो, त्यो नास्तिक हो उहाँहरू, कुनै आस्था छैन उहाँहरूलाई, धर्मप्रति जनताले मानेका कुराहरूप्रति कुनै आस्था छैन। त्यसो भए जनताले मानेका कुराप्रति विश्वासप्रति उहाँहरूलाई आस्था छैन त फेरि जनताले उहाँहरूलाई किन मानिदिनु पर्ने जबरजस्त?
तपाईँलाई के लाग्छ त, राष्ट्रिय सभाबाट अध्यादेश पास गर्ने के हो त उहाँहरूको ब्रह्मास्त्र या सूत्र के हो त अब फर्मुला?
हेर्नुहोस्, त्यो ब्रह्मास्त्र उहाँहरूले खोज्नुपर्छ, खोज्ने उहाँहरूले हो होइन। यस्ता किसिमको अध्यादेश नल्याउनुहोस्, ल्याउनु हुँदैन भनेर हामीले त सुरुदेखि नै भनिराखेका छौँ। किन भन्दा जननिर्वाचित संस्थालाई आइसोलेट गर्न पाउनुहुन्न, कदापि कुनै हालतमा नै पाउनुहुन्न। यस्तो किसिमको मनपरी तन्त्र तपाईँहरूले गरेर अर्थ छैन, यसलाई लोकतन्त्र मान्न सकिँदैन।
अब एउटा अध्यादेश त पास गर्न सकेनन् सर, यिनले कहाँबाट संविधान संशोधन गर्छन् त? ल हेर्नु त, अचम्म भयो नि त अब।
ल त्यही त भने त संविधान संशोधन गर्न भन्दा 7 बुँदे सहमति गरे होइन असार 17 गते। असार 17 गते संविधान संशोधन गर्ने न्युमा असारको 15 दही चिउरा खाएर छलफल गरेर 16 गते ड्राफ्ट तयार गरेर 17 गते त्यसमा साइन गरेर अनि सरकार बनाएका होइन नि त। यही होइन, सुनाएको जनतालाई सुनाएको कुरा त यही हो नि। हामी यो कारणले मात्रै सरकारमा गएका हौँ, नत्र भने दुईटा दलले, ठुल्ठुला दलले सरकार बनाउनु औचित्यपूर्ण थिएन भनेर भनेकै हो नि त। खोइ त औचित्य साबित गरे, संविधान संशोधन गर्न सके, के कुरालाई संशोधन गरे, कुन कुरा गलत थियो, त्यो पहिलो कुरो गलत कुरा औँल्याउनु पर्थ्यो होला, यो चाहिँ संशोधन गर्ने भनेर, अनि त्यो चिजलाई संशोधन गर्नु पर्थ्यो होला। त्यस कार्यका लागि, त्यो पवित्र कार्यका लागि भइदिया भए अरू सबै दलले पनि समर्थन दिन्थ्यो होला। अहिले उपेन्द्र यादवलाई म धन्यवाद भन्न चाहन्छु, किन भन्दा जनताको जननिर्वाचित संस्थालाई किनाराकृत गरेर सरकारले जबरजस्त कुनै किसिमको अध्यादेश ल्याउँछ भने तपाईँ कुनै मुख्यमन्त्रीको बार्गेनिङ गरेर, तपाईँ कुनै मन्त्रीको बार्गेनिङ गरेर, उप प्रधानमन्त्रीको बार्गेनिङ गरेर तपाईँ सरकारमा जानुभयो र त्यो अध्यादेश पास गर्नलाई तपाईँले बल पुर्याउनु भयो भने नि तपाईँभन्दा नालायक नेता कोही पनि हुने छैन।
अब यो नगरिसकेपछि सत्ता पक्षसँग त विभिन्न अस्त्रहरू छ। गौरकाण्ड फेरि खोल्न सक्छ कि सक्दैन सरकारले उपेन्द्रमाथि फेरि टार्गेट गर्न? तिमीले हामीलाई टार्गेट गर्ने, यो त सर राज्य सत्ता अझै पनि हुनसक्छ नि। अहिले हिजो मात्रै देख्नु होला जनार्दनले भन्नुभयो क्यान्टोनमेन्ट फाइल खोल्नुहोस् न, उहाँले के भन्नुभयो भने खोल्नुहोस्, सङ्केत दिइसक्नुभयो। अब गौर हत्याकाण्डको फेरि चर्चा हुनेवाला छ, उपेन्द्रसँग फेरि यो तरबार झुन्डिन सक्छ कि सक्दैन अदालतमा? ल बताउनुहोस्।
हेर्नुहोस्
उहाँले त टार्गेट गर्नुभयो ओलीजीलाई, ओलीजीसँग पनि त हतियार छ नि सर, सक्नुहुन्छ हुँदैन?
सर, सरकारले चाह्यो भने गर्न नसक्ने कुरा त केही पनि हुँदैन, सबै कुरा गर्न सक्छ।
अनि त्यसपछि के हुन्छ, लुरुक्क फेरि राष्ट्रिय सभामा लुरुक्क हो।
सुन्नुहोस् है, गरिसकेपछिको परिवर्तन के हुन्छ र गरिसकेपछि जनताले कस्तो रियाक्ट गर्छन् भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ सर। किन भन्दा उहाँहरू सी जिनपिङ पनि होइन, उहाँहरू पुटिन, भ्लादिमिर पुटिन पनि होइन, उहाँहरू उत्तर कोरियाको राष्ट्रपति जस्तो राष्ट्रपति पनि होइन, पुस्तैनी राष्ट्रपति बन्दै जाने त्यो पनि होइन होला। आवधिक निर्वाचन त आइ नै हाल्छ, भलै मध्यावधि नै होला, त्यो भएन पुरा अवधिमा त चुनाव भइ नै हाल्छ, त्यो चुनावलाई त उहाँहरूले रोक्न सक्नुहुन्न। त्यसपछि जनताले चयन गर्ने विधि त आउँछ त, फेरि पनि जनता त तपाईँ हामीले सचेत गराइरहेको छौँ त, बेला बेलामा उठाइरहेका छौँ जनतालाई, तपाईँले पनि उठाउनु भएको छ, मैले पनि उठाइराखेको छु, अरूले पनि उठाइराखेका छन्। जनता त सचेत भइराखेका छन्, हात हातमा मोबाइल छ अहिले।
होइन, प्रतिपक्षलाई ठेगान लाउन सक्छ नि त, सत्ता पक्षसँग त बहुमत छ हेर्नुहोस्, आज
प्रतिपक्षलाई ठेगान लाउनु ठुलो कुरो होइन सर, तर त्यो
मुद्दा चलाइदिन सक्छ। अनि त्यसपछि के हुन्छ, लुरुक्क या त पार्टी विभाजन सम्बन्धीको अब अध्यादेश या कानुन ल्याउनु बाहेक त उहाँहरूको त अप्सनै छैन नि त सर, कसरी पुर्याउने त अब?
उहाँहरूले ल्याउनुहुन्छ नि, पार्टी त फोडिदिनु भयो त अस्ति, ल एमाले पार्टी त फोडिदिनु भयो त, उहाँहरूले फोडिदिएकै हो त। अहिले पनि राजसभा फोर्न लागिरहनु भएको थियो त बेला बेलामा होइन, कोसिस त उहाँहरूले गरिरहनु भएको छ, नगरे होइन। हिजो त एमाले फोडिदिए होइन र,
उपेन्द्रकै पार्टी फुट्यो नि,
उपेन्द्रकै पार्टी फुट्यो, मधेसी दल त जम्मै टुक्रा टुक्रा बनाएर अहिले धुजा धुजा बनाइदिए, तैपनि मधेसीहरूलाई चाहिँ तैपनि खोइ अलिकति उपेन्द्रजीले अलिकति चेतना आएको हो कि, नत्र त अस्ति त बार्गेनिङ गरिरहनु भएको थियो, यो चाहियो र त्यो चाहियो भनेर। त्यस्तो किसिमको बार्गेनिङ किन गर्नुभयो? गुण र दोषको आधारमा गर्नुहोस् न, समर्थन गर्नु छ भने गर्नुहोस्, तपाईँलाई असल लाग्छ ठिक लाग्छ भने समर्थन गर्नुहोस्, होइन लाग्दैन भने नगर्नुहोस्।
लाग्दैन हो नि नगर्नु,
किन मागिरहनुहुन्छ? कहिले खान नपाएको हो र तपाईँले? तपाईँले स्वास्थ्य मन्त्री खान नपाएको भने उप प्रधानमन्त्री खान नपाएको भने तपाईँको हिजो मध्य प्रदेशमा चाहिँ तपाईँकै चाहिँ मुख्यमन्त्री हुँदा के लसारपाट लाएर मध्य प्रदेशले के नै गर्यो र के गर्नु छ र फेरि गएर किन बदनाम गर्नुहुन्छ?
मुख्यमन्त्री पकबाट खाएको सबभन्दा बढी भ्रष्टाचारको विषय नै त्यहाँ उठ्यो।
अनि यत्रो विषय उठिरहेको छ, तपाईँ किन यस्तो लालायित हुनुहुन्छ बिना काममा?
सर अन्त्यमा सदनमा रामहरि खतिवडाले हिजो गर्जन देखाउनु भयो, तिमीले आइजिपीलाई पनि घुँडा टेकायौ, तिमी आफै सफाइ लिन खोज्यौ, तिम्रो हरकत, तिमी सडकमा पनि उत्र्यौ, तिमीले न्यायालय प्रभावित गर्यौ भनिसकेपछि राजसभा आक्रामक बन्यो र सदनको बैठक समेत स्थगित हुन पुग्यो। कारण थियो उपसभामुखको असक्षमता, उपसभामुखले त्यो सेड्युलै बिर्सिनु भएछ, नाम तलमाथि परेछ कि खै के भएछ, अनि बवन्डर मचियो, देवराज घिमिरे आएर बचाउनु पर्यो। अवस्था यस्तो छ, जान्ने र छान्ने त सबै छ। रासपाको भविष्य के देखिरहनु भएको छ सर?
हेर्नु सर, रासपाको भविष्य रासपाले तय गर्ने हो।
उसको स्ट्राटेजी के हो त अहिले सदनमा?
म यो कुरालाई कुनै भविष्य यो छ र त्यो छ भनेर कमेन्ट गर्न चाहन्न। मलाई एउटा कुरो के नराम्रो लागेको छ भने आइजिपी जस्तो पदमा प्रतिष्ठित र स्थापित मान्छे एउटा केटाकेटी जस्तो कोही गृहमन्त्रीले त फलान थोक बोल्दै भने कि भएर बोल्न जाने, त्यो पनि आइजिपी हुन्छ र?
भन्नुभयो त हिजो रामहरि खत्रीलाई काने खुसी गरेर भनेको अरे।
किन त्यस्तो सिस्टम बनाउनु भयो उहाँले? 2007 साल मैले त पहिलादेखि भनिरहेको छु, मलाई एकचोटि गोविन्दराज जोशीले भन्नुभयो यही कुरा, आजसम्म इतिहासमा कसैले नबोलेको तपाईँले बोलिदिनु भयो, लेखिदिनु भयो भनेर भन्नुभएको छ। किन भन्दा 2007 सालमा मुक्ति सेना छ नि, काङ्ग्रेसको मुक्ति सेना, जब त्यो पुलिसमा प्रवेश गराइयो तब राजनीतिकरण भयो पुलिस, त्यसको परिणाम हो आज आइजिपी। आज आइजिपी गृहमन्त्रीले जे भन्यो त्यही भन्न तयार छ, जे भन्यो जे गर भन्यो त्यही गर्न तयार छ। त आइजिपी त्यो गर्ने पद हो? त्यत्रो त्यो प्रतिष्ठित पद होइन, त्यो सुरक्षाको लागि जिम्मा लिएको, आन्तरिक सुरक्षाको लागि जिम्मा लिएको एक नम्बर पद यार।
खै त कारवाही गर्न सक्यो त सत्ता कङ्ग्रेस एमाले चाहेको भए त सक्थ्यो नि त सर,
त्यो उसले चाह्यो भने गृहमन्त्रीलाई हतकडी लगाएर भित्र उल्न सक्छ, गृहमन्त्रीलाई, बुझ्नु भएन, पदासीन गृहमन्त्रीलाई।
तर नेपालमा त छैन।
अनि त्यो गर्न सक्छ। अब तपाईँ छ नि, अब त्यो लज्जाको विषय होइन। ल रामरीजीले कुरा उठाउनु भयो होला, ल मैले माने यो कुरा होइन, घुँडा टेकाउनु भयो अरे, ल मानो, अनि घुँडा टेक्नुहुन्छ त्यो पदले? त्यो पद त आफैमा त्यत्रो त नि
आइजिपीले भनेको होइन त भने समितिमा गएर, राज्य अनुशासन समितिमा गएर भने होइन त भने, रविजी क्लिन चिट हो भने होइन त।
हो त। मैले यही होइन भनेकै होइन नि, होइन भने त होइन भनेकै होइन त। मैले पटक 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 भने उहाँले समाइरहनु भएको छ।
अहिले त मुद्दा लाग्यो त यत्रो,
फेरि अर्कोले समात्या भए पनि अलग कुरा थियो, पहिलो आइजिपीले भने अब हामीले समात्यौँ भन्नुहुन्थ्यो, उहाँ नै फेरि उहाँले त राजीनामा दिनुपर्छ, पहिले भनिरहेको छु मैले, आइजिपीले राजीनामा दिनुपर्ने हो।
उहाँले समाइदिए होइन त। हो त, उहाँले त नैतिकता देखाएर उहाँले छोडिदिनु पर्थ्यो।
किन भन्दा हिजो त्यही गृहमन्त्रीलाई गृहमन्त्रीमा आसीन हुँदाखेरिमा चाहिँ उहाँलाई केही क्लिन चिट दिने, उहाँको केही गर्नु नै भएन, उहाँको भाषामा कुनै किसिमको मुद्दै आएको छैन, कुनै किसिमको निवेदन परेको छैनसम्म भन्ने आइजिपीले आज फेरि त्यही आइजिपीले लगेर त्यो गृहमन्त्री चाहिँ पदबाट विस्थापित हुन साथै फेरि गएर चाहिँ त्यसलाई चाहिँ यो खालको चाहिँ मकसद देखाउँछ भने त्यो आइजिपीको मकसद के हो?
आइजिपीले कङ्ग्रेस एमालेलाई राजी खुसी पार्न सब चिज हत्कण्डा अपनाउनु भएको जस्तो छैन।
हेर्नुहोस् है, म त्यस्तो सम्मानित र त्यत्रो चाहिँ लब्ध प्रतिष्ठित पदलाई दुरुपयोग नगर्नुहोस् भन्न चाहन्छु। तपाईँको मिडियाबाट दुरुपयोग नगर्नुहोस्।
उहाँले गरिरहनु भएको छ बसन्त कुँवरजीले,
गर्नु भएन त। उहाँले नगरेको भएदेखि हिजो त्यही गृहमन्त्री चाहिँ नि क्लिन चिट पाउने, त्यही गृहमन्त्रीले फेरि 15 दिन महिना दिन नबित्दै फेरि अनि त्यो चाहिँ कस्टडीमा छिर्नुपर्ने हुन्थ्यो त। उहाँले किन के का लागि भन्नु? फेरि त्यो पनि संसदीय समितिमा गएर भन्नुभएको छ जहाँ रेकर्डेड छ।
जहाँ रेकर्डेड छ।
अनि त उहाँले गल्ती गर्नुभएको हो, सच्याउनुहोस्, समय छ अझै पनि। अब तपाईँ सधैँभरि आइजिपीमा त रहनुहुन्न, भोलि त तपाईँ यो पदबाट बाहिर हुनुहुन्छ, किन बदनाम खोप्नुहुन्छ?
उहाँको लागि जिन्दगीभरि त्यो ट्याग लाग्यो है,
लागेन त। सच्याउनुहोस्, यो गलत काम मबाट भएको हो भनेर सच्याउनुहोस्, समय छ, माफी माग्नुहोस्।
माफी माग्नु।
नराम्रो काम गर्ने तपाईँलाई अधिकार छैन। यो देशको हामी जस्तो जनताले, अरू सामान्य जनताले तिरेको ट्याक्सबाट तपाईँ आइजिपी बन्नुभएको हो, त्यसबाट तपाईँले तलब खानु भएको छ। झन्डै झन्डै 1 लाखको हाराहारीमा चाहिँ छ त्यो फोर्स तपाईँसँग, त्यत्रो फोर्स लिएर बस्नु भएको छ, त्यत्रो फोर्सको बदनाम गर्न पाउनुहुन्छ तपाईँले?
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि धन्यवाद।
दर्शकवृन्द, राजेन्द्र पाठक हुनुहुन्थ्यो आजको अतिथि, अधिवक्ता, राजनीतिक विचारक, विश्लेषक। उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।